दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज रिपोर्टिङकै क्रममा म नेपालको लुम्बिनी प्रान्तीय सभाको दाङ जिल्लाको यता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 बटलपुर आइपुगेको छु। यतिखेर भने हामीले अतिथिको रूपमा निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य साथै लेखा विभागको सदस्य घनश्याम चौधरीज्यूलाई। आज हामी उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको समसामयिक राजनीतिक बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, यतिखेर भने आजको हाम्रो अतिथि घनश्याम चौधरीज्यूलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, जय मङ्गोल।
तपाईँहरूको भर्खरै मात्र 37औं स्थापना दिवस सम्पन्न भएको छ। तपाईँहरूको यो लुम्बिनी प्रान्तीय सभाले आयोजना गरेको, तपाईँ पनि त्यही सरिक हुनुभयो सम्भवतः, होइन? तपाईँहरूको चाहिँ 37औं स्थापना दिवस के कस्तो भयो, बताइदिनुहोस् न।
हिजो भर्खरै हामी जनवरी 1 मा चाहिँ 37औं स्थापना दिवस चाहिँ मनायौँ। त्यो मनाउँदै गर्ने क्रममा अब चाहिँ हाम्रो जनलहर पनि त्यही किसिमको आइराखेको छ भनेपछि अब हिजोको दिनमा विभिन्न मिडियाहरूले चाहिँ जुन उनीहरूको आर्यहरूको मिडियाहरूले चाहिँ हामीलाई छेकबार गर्ने क्रमहरू जारी राखेको थियो र त्यो लहरलाई देखेर उहाँहरू चाहिँ अब यो मानिसलाई ठेक्न सकिँदैन, जसरी भए पनि हामी फोकसमा जानुपर्छ, आफ्नो भ्युज कमाएर भए पनि हामी चाहिँ अब उहाँहरूको उसलाई चाहिँ उजागर गर्नै पर्छ भनेर त्यो उत्साहजनक हिसाबले चाहिँ हाम्रो 37औं स्थापना दिवस चाहिँ हिजो भर्खरै मनाइसकेका छौँ।
भनेपछि तपाईँहरूलाई हिजोको दिनहरूमा व्यवस्था गर्ने मिडियाले पनि तपाईँहरूको स्थापना दिवसमा अथवा हिजोको त्यो एक खालको जनलहर देखेपछि चाहिँ पछ्याउने काम गर्यो।
एकदमै।
अब नेपालमा त होइन, अब यता लुम्बिनी प्रान्तीय सभातिर होइन, यता लुम्बिनी प्रान्तीय माताहातका तपाईँहरूको दाङ भयो, तपाईँहरूको यता लुम्बिनी माताहातका, लुम्बिनी प्रान्त सभा माताहातका जिल्लाहरूमा चाहिँ तपाईँहरूको सङ्गठनको विस्तार कसरी भइराखेको छ, कस्तो छ त्यो, लोक समुदायबाट कस्तो खालको प्रतिक्रिया दिइराखेको छ, के तपाईँहरू अब आउने निर्वाचनमा जितिन्छ?
एकदमै, त्यसको लागि हामी ढुक्क भएर अहिले चाहिँ अगाडि बढिराखेको अवस्था छ। जुन हिजोको दिनमा चाहिँ हामी ठुलो पार्टी भनेर अगाडि बढिराखेको तिनीहरूको चाहिँ अहिले गाउँतिर छिर्ने माहौल पनि देखिँदैन र उहाँहरू चाहिँ गाउँ केन्द्रतिर नै केन्द्रित भएको देखिन्छ, काठमाडौँभन्दा बाहिरतिर आएको देखिँदैन। र जतातिर पनि अहिले चाहिँ मङ्गोलकै झन्डाहरू फहराउने, मूलबासी र मङ्गोल भन्ने कुराहरू चाहिँ गाउँ गाउँमा चाहिँ हाम्रो कार्यकर्ताहरू र हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ सङ्गठन अलरेडी हामी चाहिँ पहिले नै विस्तार गरिसकेका छौँ। र अब त्यसलाई चाहिँ अपडेटको हिसाबले चाहिँ हामी चाहिँ विभिन्न समयमा, विभिन्न महिनामा, हप्तामा गरेर हामी चाहिँ पुगिराखेका हुन्छौँ र फोन मार्फत पनि हामी चाहिँ कार्यकर्ताहरूबाट बुझिराखेका छौँ।
भनेपछि तपाईँहरूको देशैभरि सङ्गठनको वृद्धि विकास अवस्था चाहिँ राम्रो छ।
एकदमै।
अब तपाईँ पनि लामो समयदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको यो यात्रामा, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर निरन्तर रूपमा लागिराख्नु भएको छ, होइन?
हजुर।
अब नेपालमा होइन, अब फागुन 21 गते संसदीय चुनाव पनि घोषणा भइसकेको छ। तपाईँहरूको पनि अब निर्वाचन लड्ने भनेर त्यो निर्वाचन प्रयोजनको लागि चाहिँ दल दर्ता गराइसक्नु भएको छ, होइन?
हजुर, हजुर।
त्यो गर्दै गर्दा अब तपाईँलाई चाहिँ आम जनताले उम्मेदवारीको रूपमा पाउँछन् कि पाउँदैनन्, अथवा तपाईँको उम्मेदवारी छ कि छैन यो चुनावमा, के छ, बताउन मिल्छ भने बताइदिनुहोस्।
एकदमै बताउन मिल्छ यो, किन भनेपछि योभन्दा अगाडि पनि विगतमा पनि मैले चाहिँ दुईचोटि निर्वाचन लडिसकेको छु। 2076 सालमा अनि 2079 सालको प्रतिनिधि सभा पनि लडिसकेको हो क्षेत्र नम्बर 3 दाङबाट। र अहिले पटक पनि म चाहिँ उम्मेदवार मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट म नै उम्मेदवार हो क्षेत्र नम्बरको 3 बाट। र मेरो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता अब एवं शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कति पनि विचलित हुनुहुन्न। किन भनेपछि म पनि अहिले तेस्रो पटक उम्मेदवार हुन आइराखेको छु र मूलबासी मङ्गोल भन्ने बित्तिकै हामी चाहिँ हार मान्दैनौँ। हिजो भर्खरै हामी चाहिँ 37औं स्थापना दिवस मनाउँदाखेरि त 37 वर्ष वसन्तमा प्रवेश गर्दाखेरि त हामी थाकेका छैनौँ भनेपछि म भर्खरै तेस्रो पटक चुनावमा आइराखेको छु। र हामीले के सम्झ्यौँ भनेपछि हाम्रो मूलबासी मङ्गोलहरू जस्तै सुनारले एउटा गहना बनाउनको लागि कतिचोटि पिट्छ, उसको लाखौँ करोडौँचोटि पिटेर एउटा गहना तयार गर्छ भनेपछि हामीले एउटा देश निर्माण गर्नु छ, देशको भावी मुहारलाई फेर्नु छ र प्रत्येक घरका मान्छेहरूलाई चाहिँ त्यो खालको ज्ञान वृद्धि गरेर हामीले चाहिँ सत्ता लिनु छ। त्यस कारणले गर्दाखेरि हामी कति पनि विचलित नभएर अगाडि बढिराखेका छौँ।
भनेपछि तपाईँ थाक्नु भएको छैन?
छैनौँ।
अब नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै किन भोट लाउनुपर्छ अथवा तपाईँलाई नै किन जिताउनुपर्छ त यहाँ दाङ त्यो क्षेत्र नम्बर 3 का जनताले?
अब यहाँको नितान्त भन्ने हो भनेपछि दङ्गीशरण राजा राजा भएको राज्य गरेको स्थान हो यो दाङ जिल्ला भनेको। र हिजोको दिनमा पनि मैले चुनाव लड्दाखेरि पनि हिजोको दिनमा पनि मैले प्रतिबद्धता गरेका थिएँ। जसरी हाम्रो चाहिँ सेकेन्डभरमा हाम्रो सम्पत्तिहरू खोसेर उसले चाहिँ आर्यहरूले चाहिँ हाम्रो सत्ता लगेको दिनमा चाहिँ हाम्रो भूमि चाहिँ सँगसँगै खोसेर गएको थियो भनेपछि राजनीतिक चेतना चाहिँ त्यो खालको पावर हो कि जबसम्म राजनीतिक शक्तिमा पुगिँदैन तबसम्म ऊ चाहिँ जहिले पनि कमारा कमलरीको दोस्रो दर्जाको नागरिकमा रहन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो समुदायले जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेमा जबसम्म भोट हाल्दैन तबसम्म यही नै हालत रहन्छ। हिजो स्वर्णिम कालमा यही दङ्गीशरण राजाहरू राज्य चलाउँदाखेरि सुनको असरफी चल्थ्यो भनेपछि, चाँदीका मुहारहरू चल्थे भनेपछि आज त्यही कागजको खोस्टोमा सीमित छौँ भनेपछि हिजोको जुन स्वर्णिम काल छ त्यो स्वर्णिम काल चाहिँ घनश्याम चौधरी अर्थात् एबिसी जुनसुकै कार्यकर्ता उठे पनि चुनाव चिन्ह कुखुराको भालेमा हाल्नुभयो भनेपछि यो मूलवासी मङ्गोलकोहरूको लागि चाहिँ स्वर्णिम काल फेरि फिर्ता भएर आउनेछ भनेर मैले चाहिँ हिजोको दिनमा पनि प्रतिबद्धता गरेकै हो चुनावमा।
त्यही त, अब तपाईँले त्यो स्वर्णिम काल फिर्ता हुन्छ भन्दै गर्दाखेरि अन्य अरू राजनीतिक दलका नेताहरूले दिन नसकेको कुरा घनश्याम चौधरी अथवा तपाईँले चाहिँ के दिन सक्नुहुन्छ आम जनतालाई, यहाँको दाङ निर्वाचन क्षेत्र नम्बर 3 का जनतालाई चाहिँ त्यस्तो के दिनुहुन्छ जुन कि अरू अन्य अरू राजनीतिक दलका नेताहरूले दिन सकिँदैन?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला कुरो त हामी झुट बोल्न जान्दैनौँ। मूलवासी मङ्गोल भएको हुनाले जे कुरा हो, जुन समस्या छ त्यसलाई मात्रै उजागर गर्छौँ, योसम्म सक्छौँ भनेर हामी भन्छौँ, त्यो कुरा मात्रै गर्छौँ। मैले तेस्रो पटक चुनाव लड्दै गर्दाखेरि मसँग प्रतिद्वन्द्वी भएर थुप्रै अन्य दलका ठुला दलका भन्ने साथीहरू पनि थिए। उहाँहरू चाहिँ अहिले काङ्ग्रेसबाट एमालेतिर प्रवेश गरेको देखिन्छ भनेपछि, कहिले गठबन्धनको नाममा एकत्रित भएको देखिन्छ भनेपछि, एकता गरेको देखिन्छ भनेपछि, कहिले अब घन्टीको अब कता हलो चिन्हतिर गइराखेको छ भनेपछि, हलोको फेरि अर्को ढकियातिर गइराखेको छ भनेपछि, ढकिया फेरि चकियातिर गइराखेको छ भनेपछि, ढकिया र चकिया भनेर 2 दिनसम्म उसले आफ्नो अस्थिरता, आफ्नो स्थिर अवस्थामा बस्न सक्दैन भनेपछि उसले हाम्रो देशलाई गर्न सक्छ के?
हजुर,
त्यस कारणले गर्दाखेरि हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि पार्टीसँग एकता पनि हुँदैन हाम्रो। जबसम्म हाम्रो जित हुँदैन तबसम्म यो देशको विकास पनि हुँदैन। र उहाँहरूले चाहिँ जसरी हामीलाई चाहिँ विकासको नाममा ठगिराख्नु भएको छ, गएर अन्तिममा भ्रष्टाचार गरेको पाइराखेको छ। विभिन्न मिडियाहरूले चाहिँ अहिले चाहिँ उहाँहरूको शासन सत्तामा रहँदाखेरि या नरहँदाखेरि पनि फलाना भ्रष्टाचार गर्यो। जस्तै यही तुलसीपुर र घोराईको सडकको फोर लेनकै कुरा गरौँ, हिजोकै काङ्ग्रेस र कम्युनिस्टको सरकारमा हुँदाखेरि, माओवादीकै सरकार हुँदाखेरि पनि हामी चाहिँ फोर लेनको आफ्नै आँखाले देख्दा देख्दै सयौँचोटि बजेट परिसक्यो, त्यही पनि अहिले पनि त्यो बाटो चाहिँ जस्ताको त्यस्तै भएर उहाँहरू चाहिँ फेरि बजेट चाहिँ बाटो फोर लेनको छ नक्सामा, अहिले हेर्दा जाँदाखेरि त्यही बाटोको कारणले गर्दाखेरि विभिन्न हाम्रो जनताहरू चाहिँ त्यही एक्सिडेन्ट परेर धेरै घटनाहरू भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जब सत्तामा पुगिसकेपछि हाम्रो चाहिँ दर्शन भिजन जुन खालको हामीले चाहिँ जनतामाझ प्रस्तुत गरेका छौँ त्यसलाई चाहिँ अँगालेर जब कुखुराको भालेमा भोट हाल्नुभयो भनेपछि चाहिँ अवश्य पनि यो देशको मुहार फेर्नलाई अर्थात् दाङ जिल्लाको क्षेत्र नम्बर 3 को मुहार फेर्नलाई चाहिँ म चाहिँ अगाडि बढिराखेको अवस्था हो।
विशेष गरी त यो जेनजीहरूको आन्दोलनले गर्दा, जेनजीहरूको यो सशक्त आन्दोलनले गर्दा नेपालको जुन सरकार ढल्यो, सरकार ढलिसके पछाडि अहिले जुन निर्वाचन हुँदैछ, तपाईँहरूले चाहिँ यो जेनजीहरूको माग चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा जेनजीहरूको माग भनेको चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने हो होइन? अहिलेसम्म चाहिँ अब नेपालमा जुन भएको महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ अब कुनै पनि भ्रष्टाचारलाई कारवाही गरेको छैन। भोलि तपाईँहरू जितेको खण्डमा चाहिँ जेनजीहरूको माग सम्बोधन हुन्छ कि हुँदैन, बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिलेको जुन देशमा चलिराखेको समसामयिक घटना नै यो चलिराखेको छ, विभिन्न मिडिया सबै पत्र पत्रिकामा आइराखेको कुरा नै यही छ। हामीले हाम्रै घर परिवारदेखि नै हामी चाहिँ यो कुराहरूको अभ्यास गर्दै आइराखेको हो। यो जेनजी भन्न बित्तिकै छुट्टै कुराहरू होइन नि त। अब बाउले छोरालाई अंश दिन्छ कि दिँदैन भन्ने कुरामा यसमा चाहिँ ऊ एकदम अहम भूमिका खेल्न आउँछ। हामी मूलवासी मङ्गोलहरू चाहिँ हामी बाउले चाहिँ छोरालाई आफ्नो अधिकार सुम्पिँदै गइराखेको देखिन्छ भनेपछि उहाँहरूले चाहिँ 5 चोटि चुनावमा निर्वाचन भएर जित्दाखेरि पनि 5 वर्ष 5 वर्ष गरेर 15 वर्ष 20 वर्ष 73 74 85 90 वर्ष हुँदाखेरि पनि उहाँहरू चाहिँ आफ्नो छोरा नातिहरूलाई चाहिँ पुस्ता हस्तान्तरण गरेको देखिँदैन भनेपछि उहाँहरूले चाहिँ उहाँहरूको छोराहरूले चाहिँ के सिक्यो भनेपछि छोराले पनि अनि बल्ल बाउको घाँटी समात्नुपर्छ भन्ने त्यो एउटा गलत प्रवृत्तिमा एक हिसाबले त गलतै हो। छोराले बाउलाई हान्नु भनेको त राम्रो प्रवृत्ति होइन होला, तर उहाँहरूको आर्यको जुन आर्य शासकहरूको जुन एउटा विडम्बना भनौँ, उहाँहरूको गलत चिन्तन गलत मानसिकताले गर्दाखेरि मङ्गोलहरूलाई दबाउँदै दबाउँदै जाँदाखेरि अब छोरा पुस्ताले त थाहा पाएको छैन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ हामी हट्याइराख्नुपर्छ, छोराले भोलि कथनकाल छोडिदिइहाल्यो भनेपछि त मङ्गोलको हातमा सत्ता जान्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको बाउ छोराको त्यो बिचको टकराव भएको देखिन्छ। र अब चाहिँ
जेनजी आन्दोलन भनेको चाहिँ बाउ छोरा बिचको टकराव भएको हो
एकदमै,
जुन कि अब बाउले चाहिँ आफ्नो छोरालाई दिनै पर्ने पुस्ता हस्तान्तरण नभएर अथवा आफ्नो छोरालाई अंश नदिएर चाहिँ छोराले बाउसँग
एकदमै एकदमै।
पक्कै पनि तपाईँको जुन विश्लेषण छ हैन, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ हैन, यो एक खालको कुहिरो पनि लागिरहेका छौँ हामी स्थलगत रूपमा रिपोर्टिङ गर्दै गर्दा यो तपाईँकोसँग हैन यो संवाद गर्दै गर्दा चाहिँ एक खालको हैन हामी यहाँहरूकै गाउँ बस्ती यहाँहरूकै स्थानसम्म हामी आइपुगेका छौँ।
हजुर हजुर,
पक्कै पनि नेपालको पछिल्लो समयको समसामयिक राजनीतिहरूलाई हेर्ने हो भने विभिन्न खालका नयाँ राजनीतिक दलहरू पनि खोलेको पाइन्छ हैन। अनि एक खालले अघि नै पनि जोडिहाल्नुभयो, गठबन्धन गरेको, एक खालले जोडिराखेको हैन, गठबन्धन गरेर मिलिराखेको छ। तपाईँहरू चाहिँ कोहीसँग पनि विचार मिल्ने मान्छेसँग अथवा विचार मिल्ने राजनीतिक दलसँग पनि मिल्नुहुन्न, गठबन्धन गर्नुहुन्न?
एकदमै एकदमै। हाम्रो चाहिँ यो केन्द्रीय हिसाबको प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ, जति दल चुनावमा निर्वाचनमा भाग लिनु भएको छ तपाईँहरू सबै एउटामा गठबन्धन हुनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन एक्लै भएर विपक्ष भएर चुनाव लड्नको लागि तयार छ भनेर हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ।
अनि त्यसै गरी अब यो पछिल्लो समय खोलेका नयाँ राजनीतिक दलहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँहरूकै मङ्गोल समुदायकै मान्छेहरूले पनि त विभिन्न राजनीतिक दलहरू खोलिराखेको छ नि त हैन?
हजुर एकदमै। अहिले चाहिँ जुन अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्न रोक्न नसकिने भइसकेपछि विभिन्न एनजिओ आइएनजिओले गर्दाखेरि उहाँहरूलाई चाहिँ मलजल गरेर चाहिँ एउटा डुप्लिकेट मयुरको हिसाबले चाहिँ उहाँहरूलाई नाच्न पठाइराखेको छ गाउँ गाउँमा। त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि केही क्षण केही समयको लागि मात्रै हो र हामी चाहिँ कति पनि विचलित छैनौँ। उहाँहरूको केही समयको लागि केही आहारा पाउँछु कि कोही दानापानीको लागि चाहिँ उहाँहरूले चाहिँ अर्काको निम्ति गरिदिएको हुनाले उहाँहरूले चाहिँ हामी चाहिँ आफ्नो लागि गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि आफ्नो खेती गर्दाखेरि हामी त थाकिँदैनौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ कति पनि नडगमगाइकन चाहिँ अगाडि बढिराखेको अवस्था हो।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। घनश्याम चौधरी ज्यूसँग हामी अन्तरङ्ग एक खालको समसामयिक राजनीतिक गफगाफ गरिराखेका छौँ। अब भने हामी कार्यक्रमको अन्तमा आइपुग्दै गर्दा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकलाई, आम मतदाताहरूलाई चाहिँ केही सन्देश छ भने छोडिदिनुहोस् न।
एकदमै। के भन्न चाहन्छु भनेपछि अब चुनावको हामी सङ्घारमा नजिक नजिकमा पनि पुगिसकेका छौँ। देश विशेष विदेशमा छरेर रहनुभएका यो जति पनि हेरिराख्नु भएको छ, अल ओभर ग्लोबलमा बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ जहाँ जहाँबाट हेरिराख्नु भएको छ। अहिले दाङको क्षेत्र नम्बर 3 बाट चाहिँ म चाहिँ प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार हो। त्यस कारणले गर्दाखेरि तपाईँ जुनसुकै कुनामा देश विदेश जुनसुकै कुनामा भए पनि तपाईँहरूले मतदान गर्ने आफ्नो घर परिवारलाई तपाईँले कुखुराको भालेमा भोट हालेर विजय गराउन लगाउनु भयो भनेपछि मेरो मात्रै जित होइन, यसमा सिङ्गो यो एसियाको जित हो। त्यस कारणले गर्दाखेरि यही मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि अहिले चाइना त्यो हिसाबमा फड्को मारिराखेको छ भनेपछि विश्वमा यत्रो हलचल यही मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनले गर्दाखेरि, मङ्गोलवाद दर्शनको कारणले गर्दाखेरि विश्व हलचल भइराखेको छ भनेपछि तपाईँहरूको त्यो एक भोटको कारणले गर्दाखेरि घनश्याम चौधरी जुन सत्तामा पुग्न पायो भनेपछि यही आवाज फेरि हामी चाहिँ कहाँ गुन्जाउन पाउनेछौँ त? संसदीय हलमा चाहिँ यो कुराहरू चाहिँ उजागर गर्न पाउँछौँ र जुनसुकै देश विदेशसँग गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ G2G भन्ने माध्यमबाट हामी चाहिँ कन्ट्याक्ट गर्न पाउँछौँ भनेपछि अहिले चाहिँ हामीलाई चाहिँ जनताले अनुमोदन नगरेको हुनाले चाहिँ हामी चाहिँ एउटा मिडियामा मात्रै सीमित हुनु परेको छ। तपाईँहरूले यही आवाजलाई फेरि संसदीय भवनबाट देख्न चाहनुहुन्छ भनेपछि कुखुराको भालेमा भोट हालेर विजय गराउनु होला भन्ने आशा लिएको छु।
तपाईँले भर्खरै एउटा कुरा जोड्नुभयो, मलाई सोध्न मन लाग्यो। जसरी मङ्गोल नेसनल अर्गनाइजेसनकै कारणले यो चाइनाले त्यो खालको फट्को मारेको छ, मङ्गोलवाद दर्शनकै कारणले चाहिँ अब विश्वमा यो खालको हलचल आएको छ भनिरहँदा आम जनतालाई चाहिँ एक खालको जिज्ञासा हुन सक्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले अथवा मङ्गोलवाद दर्शनको कारणले चाहिँ विश्वमा कस्तो खालको हलचल आएको छ, त्यो पनि प्रस्ट्याइदिनुहोस् न आम शुभचिन्तकहरूलाई, अब एक खालको श्रोता दर्शकहरूलाई।
एकदमै राम्रो कुरा। किन भनेपछि हामी चाहिँ मङ्गोल रिसर्चमा गएर यसको लागि चाहिँ मङ्गोल रिसर्चमा मङ्गोल विश्वविद्यालय गराउने भनेर पनि हाम्रो केन्द्रीय निर्णय पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि केन्द्रीय कार्यालय त्यो मङ्गोल रिसर्च सेन्टर झापामा गएर हामी चाहिँ देख्न सक्छौँ। गोपाल गुरुङले त्यहाँ चाइनामा योभन्दा थुप्रै वर्ष अगाडि चाहिँ भ्रमण गरेर उहाँको 6 महिना भ्रमण गरेर त्यहाँ बसेर पनि उहाँहरूले चाहिँ सहकार्य गरेर यो हिसाबले जानुपर्छ भनेर थुप्रै कुराहरू त्यहाँ थुप्रै प्रमाणहरू देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाइनाको राष्ट्रपतिले पनि जुन किसिमको एउटा चाइना एक नीति हुनुपर्छ भन्नु नै एसिया एक हुनुपर्छ भन्ने कुराहरू त्यसमा छर्लङ्ग आइराखेको छ। त्यस कारणले गर्दाखेरि राजनीतिक कुरा चाहिँ एउटा भए पनि त्यसमा हजारौँ कुराहरू लुकिराखेको हुन्छ, रहस्यमय कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन भूराजनीतिमा अहिले केन्द्र नेपाल बनिराखेको छ, केन्द्र बन्नुको कारण के त? मुख्य जड चाहिँ नेपालै हो। यसको मुख्य जुन गुदी हुनुपर्ने हो त्यो गुदी त नेपालमै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई जबसम्म ध्वस्त पार्न सकिँदैन तब चाइनाको कुनै पनि कुनामा चाहिँ हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। जबसम्म मङ्गोल नेपालमा जिउँदो रहन्छ तब चाइना पनि संसारमा कोहीसँग डगमगिँदैन भन्ने कुरा चाहिँ विश्वलाई राम्रोसँग थाहा भएको कुरा छ अहिले चाहिँ।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यत्रो टाढाबाट यहाँसम्म आएर यो मेरो आवाजलाई बुलन्द गर्ने अवसर दिनुभयो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आम दर्शक तथा जनताहरूलाई जय मङ्गोल भन्न चाहन्छु।
हस्।